योगानन्द भन्नुहुन्छ, शैतान वा ब्रह्माण्डीय भ्रमबाट मुक्ति पाउनुपर्छ। शैतान वा ब्रह्माण्डीय भ्रम वा मायालाई, जसले हाम्रो अज्ञानताका कारण हामीलाई सधैँ प्रलोभनमा पारिरहेको छ र त्यसले ईश्वरतर्फ जाने बाटोमा बाधा पुर्याउँछ। ईश्वरले शैतानलाई सजिलै नष्ट गर्न सक्नुहुन्छ, तर उनी त्यसमाथि प्रेमद्वारा विजय पाउन बढी रुचाउँछन्। जब हामी इन्द्रियका अस्थायी सुखभन्दा शाश्वत आनन्दको दैवी उपहारहरू रोज्छौँ, तब मायाको हानिकारक शक्ति नष्ट हुन्छ। त्यसैले मायालाई परास्त गर्न हामी आफ्नो परमपितालाई सहयोग गरौँ। यसो गर्दा मायालाई हराउन सकिन्छ। जब तपाईँ अल्छी र लापरवाह हुनुहुन्छ भने शैतानलाई आफूतिर आकर्षित गरिरहनुहुन्छ। त्यसैले यीशुले प्रार्थना गरे, हामीलाई प्रलोभनमा नलैजानुस् तर मायाबाट मुक्त गराउनुस्। प्रलोभन हाम्रो आफ्नो सिर्जना होइन, यो मायाको संसारको एउटा अंश हो र सबै मानिस यसको प्रभावमा पर्छन्। तर त्यसबाट मुक्त हुन ईश्वरले हामीलाई विवेक, अन्तर्मन र इच्छा शक्ति प्रदान गर्नुभएको छ। पापपूर्ण कार्यहरूलाई आफ्नो स्वीकृति दिनु भनेको आफैलाई कष्टमा हाल्नु हो। जब हामी आफ्ना अनुचित विचारका कारण पतनको खाडलमा लड्छौँ, त्यसपछि हामीले प्रार्थना गर्नुपर्छ, परमपिता, हामीलाई यहाँ नछोड्नुहोस्, बरु आफ्नो इच्छा शक्ति र विवेक शक्तिको माध्यमबाट हामीलाई यहाँबाट निकालिदिनुहोस् र हामी बाहिर निस्केपछि यदि तपाईँ फेरि हाम्रो परीक्षा लिन चाहनुहुन्छ भने पहिले हामीलाई आफ्नो बोध गराइदिनुहोस्, ताकि हामीले बुझ्न सकौँ तपाईँ कुनै पनि प्रलोभन भन्दा बढी मनमोहक हुनुहुन्छ। प्रलोभनहरू लोभ लाग्दो हुन्छन्, यसमा कुनै शङ्का छैन। हाम्रा सबै इन्द्रिय शक्तिहरू बाह्य संसारतर्फ उन्मुख हुन्छन्। जीवन शक्तिको धारा मस्तिष्कबाट नाडीहरूद्वारा आँखा, कान, नाक, जिब्रो र छालामा प्रवाहित भइरहेको हुन्छ। यी इन्द्रियहरू मार्फत हामीले अनुभव गर्ने संवेदनाहरू ऊर्जाको यो बहिर्मुखी धाराको प्रवाहको परिणाम हुन् र हामी त्यस अनुभूतिलाई मन पराउने प्रवृत्तिमा छौँ। यही इन्द्रियहरूको आकर्षण हो। तिनमा अति संलग्न हुनु खतरनाक छ। जबसम्म मानिस ज्ञानमा स्थिर हुँदैन, बहिर्मुखी ऊर्जाले उसलाई इन्द्रियहरूको बन्धनमा पारिदिन्छ। इन्द्रियहरूद्वारा हामी ती वस्तुहरू मन पराउन सिक्छौँ जुन देख्न, सुन्न, सुँघ्न, चाख्न, छुन राम्रो लाग्छ। कुनै विशेष संवेदनाको एउटा बानी बन्छ। समस्या के हो भने अधिकांश मानिसहरूलाई परमात्माको कुनै अनुभव हुँदैन, जो भौतिक पदार्थको पछाडि लुकेका हुन्छन्। त्यसैले उनीहरूसँग इन्द्रियहरूलाई उत्तेजित गर्ने र सुख दिने बोध र आत्माको अज्ञान अवर्णनीय आनन्दबीच तुलना गर्ने कुनै मापदण्ड हुँदैन। त्यस बेलासम्म तुलना गर्ने कुनै अवसर हुँदैन जबसम्म मानिसले सबै इन्द्रिय प्रलोभनहरू त्यागिसकेको हुँदैन। यो फन्दाबाट बच्ने एउटै मात्र बाटो छ, तर्क अथवा अनुभवद्वारा यो थाहा पाउनुपर्छ कि यीभन्दा उच्चतम आनन्दहरू पनि छन्। मानिसका बानीहरू निर्दयी र तानाशाही हुन्छन्। हानिकारक अनुभवहरूबाट बच्नका लागि धर्मदेशनाहरू सामान्यतया व्यर्थ हुन्छन्। जब तपाईँ कसैलाई केही कार्य नगर्न आदेश दिनुहुन्छ, ऊ तुरुन्तै त्यो कार्य गर्न चाहन्छ। निषेधित फलहरूको स्वाद सुरुमा त मिठो लाग्छ, तर अन्तमा त्यो तितो हुन्छ। तैपनि मानिसहरू धेरै कष्ट सहनु परे पनि उनीहरू आफ्नो लागि त्यही हानिकारक कार्य गरिरहन्छन्। एक पटक तपाईँले कुनै इन्द्रिय अनुभवको रुचिलाई मनमा बसाइसकेपछि त्यो बानी एउटा तानाशाह जस्तै मस्तिष्कमा बसेर तपाईँलाई त्यसमै लिप्त हुन निर्देशित गरिरहन्छ, चाहे त्यो तपाईँको सर्वोत्तम हितको विरुद्धमा छ र तर पनि नचाहँदा नचाहँदै तपाईँ त्यो कार्य दोहोऱ्याएर गरिरहनुहुन्छ। त्यो सीमासम्म जाने प्रयास कहिल्यै नगर्नुहोस्। यस्ता गलत बानीहरूको शिकार नबन्नुहोस्। तपाईँ आफै आफ्नो स्वामी हुनुपर्छ। जब कुनै इन्द्रिय विशेष अनुभवको इच्छा बानी बन्छ, त्यसलाई आचरणमा ल्याउन तुरुन्त बन्द गरिदिनुहोस्। योगानन्द भन्नुहुन्छ, एक समय म अदुवाको पेयको शौकिन भएको थिएँ, किनकि यसले मलाई भारतको कागती र सर्बतको सम्झना दिलाउँथ्यो। म जहाँ गए पनि केही शिष्यहरू मलाई यो उपलब्ध गराउने व्यवस्था गरिदिन्थे। एक दिन मैले थाहा पाएँ त्यो पेय मैले पाइनँ र मलाई यसको कमी महसुस भयो। तुरुन्तै मैले भने, श्रीमान अदुवा पेय, तपाईँ त धेरै टाढासम्म आइपुग्नु भएछ, तर मलाई यसबारे थाहा पनि भएन। अलबिदा। अर्को दिन मैले परीक्षणको लागि जानी बुझी अलिकति अदुवा पेय लिएँ, तर मलाई त्यसको स्वाद धेरै नमिठो लाग्यो। अघिल्लो दिनको मेरो विचार यति प्रबल थियो कि त्यसको इच्छा तुरुन्तै समाप्त भइसकेको थियो। भगवान कृष्णले भन्नुभएको छ, आत्मनियन्त्रण भएको व्यक्ति वशीभूत इन्द्रियहरूसँग सांसारिक विषयहरूबीच विचरण गर्दै तथा राग द्वेषबाट रहित रहेर अविचल आन्तरिक शान्ति प्राप्त गर्दछ। जब तपाईलाई कुनै समय केही वस्तु अवश्य चाहिन्छ, त्यसलाई लिनुहोस्, तर याद राख्नुहोस् कि तपाईँ आफैलाई दासत्वतर्फ लगिरहनु भएको छ र इन्द्रिय मोहमा बाँधिँदा तपाईँको इच्छा शक्ति र विवेक कैदी बन्छ। त्यति बेला तपाईँले ईश्वरको असीमित साम्राज्य गुमाउनु हुनेछ। यीशु अझै पनि त्यो इन्द्रियातीत समाधिको आनन्द लिइरहेका छन् जुन उनले ईश्वरमा पुनरुत्थानको समयमा अनुभव गरेका थिए। जो इच्छाहरूको दबावको अधीनमा रहेर अज्ञानमा बस्छन्, तिनीहरू धेरै जन्मसम्म यसरी नै रहनेछन् जबसम्म तिनीहरू सांसारिक प्रलोभनहरूको प्रतिरोध गर्दैनन्। तपाईँ सावधान रहनुपर्छ र कुनै पनि वस्तुले तपाईँको साँचो प्रसन्नतालाई क्षति पुर्याउन नसकोस्। क्रोध, लोभ र ईर्ष्याका बिस्तारै नष्ट गर्दै भावावेशहरू र कामुकता, मदिरा जस्ता पदार्थहरूद्वारा अति उत्तेजित हुनु तपाईँको लागि अत्यधिक हानिकारक छन्, किनकि यसले आत्म आनन्दको अनुभूतिमा बाधा पुर्याउँछ। यदि तपाईँ साँच्चै प्रसन्न रहन चाहनुहुन्छ भने इन्द्रिय शक्तिहरूमा अति संलग्न भएर तिनको दुरुपयोग कहिले नगर्नुहोस्। सदा पोषित, सदा असन्तुष्ट, सदा अपोषित, सदा सन्तुष्ट। हानिकारक इन्द्रिय अनुभवहरूको लागि एउटा सत्य सूक्ति हो। ज्ञानको किल्लामा आफूलाई सुरक्षित राख्नुहोस्। योभन्दा ठुलो सुरक्षा अरू कुनै छैन। पूर्ण ज्ञानले तपाईँलाई यस्तो अवस्थामा पुर्याउनेछ जहाँ कुनै पनि वस्तुले तपाईँलाई क्षति पुर्याउन सक्दैन। तपाईँले ज्ञान प्राप्त नगरेसम्म प्रलोभन आउँछ। तपाईँले ती लालसालाई रोकिदिनुहोस्। त्यसपछि तपाईँले पहिले तर्क गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँले कुनै कार्य नगर्ने इच्छा राखे पनि तपाईँ त्यो गर्न बाध्य हुनुहुनेछ, किनकि प्रलोभन तर्कमाथि हाबी हुनेछ। त्यसलाई भन्नुहोस् हुँदैन र उठेर टाढा जानुहोस्। शैतान मायाबाट बच्ने यो सबैभन्दा अचुक उपाय हो। प्रलोभनको आक्रमणको समयमा तपाईँले जति धेरै यो गर्दिनको शक्तिलाई विकास गर्नुहुनेछ, त्यति धेरै तपाईँ प्रसन्न रहनुहुनेछ, किनकि सम्पूर्ण आनन्द त्यो कार्य गर्ने क्षमतामा निर्भर छ जुन तपाईको अन्तरात्माले तपाईलाई अवश्य नै गर्न भन्छ। आफूलाई आफ्नो वातावरण र इन्द्रिय इच्छाहरूद्वारा नियन्त्रित हुन नदिनुस्। सद्गुण र आध्यात्मिक जीवन इन्द्रिय लिप्तताको तुलनामा धेरै मनोहर छन्। यदि एकपटक ईश्वरले आफ्नो प्रेमले तपाईलाई प्रलोभित गर्नुभयो भने तपाईले अरू केही चाहनु हुँदैन। तपाईलाई अरू कुनै पनि वस्तुमा रुचि रहने छैन। जब तपाई विश्वस्त हुनुहुन्छ कि तिनीहरू तपाईकै लागि अत्यधिक अवाञ्छनीय निधि हुन्, जब भौतिक संसारमा कुनै पनि कुराले तपाईलाई प्रलोभित गर्न सक्दैन। ईश्वर हाम्रो अनन्त आनन्दको सागर हुन् र हरेक दुःखको रामबाण औषधि पनि हुन्। उनी हाम्रा सम्पूर्ण आवश्यकताहरूको समाधान हुन्। जुन वस्तुहरू पाउनको लागि हाम्रा हृदयहरू कराउँछन्, प्रेम, यश, ज्ञान अथवा प्रत्येक अरू कुनै पनि वस्तु, ती सबै हामी त्यो पूर्ण ब्रह्मको सम्पर्कबाट पाउँछौँ। तपाई संसारमा अत्यधिक प्रसिद्ध व्यक्ति भए तापनि तपाईको प्रसिद्धिको बोधको अन्त मृत्युपछि हुनेछ। त्यसपछि तपाईलाई थाहा हुने छैन कि मानिसहरू तपाईलाई प्रेम गर्छन् वा गर्दैनन्, तर यीशुलाई थाहा छ कि उनका शिष्यहरू उनलाई प्रेम गर्छन्, किनकि उनको चेतना ईश्वरको चेतनासँग एक छ, जो सम्पूर्ण सृष्टिमा क्राइस्ट चेतना कूटस्थ चैतन्य सर्वव्यापी सर्वज्ञ शाश्वतको रूपमा विद्यमान छ। त्यसो भए यस्तो कुनै वस्तुको लागि यति कठोर परिश्रम किन गर्ने जुन मृत्युसँगै हराउनेछ? धन, यश, प्रतिष्ठा, इन्द्रिय लिप्तता, भौतिक सुख, यी सब मिथ्या हुन् जुन शैतानले ईश्वरको सम्पर्कको साँचो आनन्दको सट्टामा दिएको छ। याद राख्नुहोस्, प्रलोभन केवल यसकारण शक्तिशाली छ किनकि तपाईसँग अर्को कुनै राम्रो वस्तुसँग तुलना गर्ने बुझाइ छैन। जब तपाई प्रबल रूपले आकर्षित हुनुहुन्छ, तब तपाईको ज्ञान क्षणभरको लागि तपाईको इच्छा र बानीहरूको कैदी बन्छ। तर स्वतन्त्रताको उच्चतम मार्ग भनेको ईश्वरको अपार आनन्दमा यसरी लीन हुनु हो। तपाई सम्पूर्ण सांसारिक सुखहरूलाई एक क्षणमै त्याग्न सक्नुहुन्छ। यदि तपाईले यस जीवनमा साँचो आनन्द प्राप्त गर्नुभयो भने यो अहिले पनि र जीवनपछि पनि तपाईसँग रहनेछ। तपाई के चाहनुहुन्छ? ईश्वरको शाश्वत आनन्द जुन अहिले अलिकति सांसारिक सुख त्याग्दा तपाईको हुन सक्छ। प्रलोभन मिठो विष हो। यसको स्वाद मधुर हुन्छ, तर मृत्यु निश्चित छ। मानिसहरूले यस संसारमा जुन सुख खोज्छन् त्यो स्थायी छैन। ईश्वरीय आनन्द शाश्वत हुन्छ। त्यसको लालसा राख्नुहोस् जो स्थायी छ र यस जीवनका क्षणिक सुखहरूलाई टुक्राउन कठोर हृदय बन्नुहोस्। यस संसारलाई आफूमाथि राज गर्न नदिनुहोस्। तपाईका परमपिताको साँचो प्रेम तपाईको हृदयमा तपाईसँग लुकामारी खेलिरहेको छ। उनको अनुभूतिमा तपाईको साँचो सुख निहित हुनेछ। मानिस अज्ञानको सपनामा डुबेको छ र कल्पना गर्छ कि ऊ बिरामी, दुःख र गरिबीले पीडित छ। एकपटक नेपालका एक महान सन्त राजा जनक गहिरो प्रार्थनामा हुँदा अचानक आश्चर्यचकित भए। आज मेरो मन्दिरमा को छ? मैले सोचे आफै हुँ, तर मैले देखेँ कि यहाँ त ईश्वर हुनुहुन्छ र यो हड्डीको ढाँचा सानो म होइन। यी ईश्वर हुन् जो मेरो शरीरमा हुनुहुन्छ। म आफैलाई प्रणाम गर्छु। म आफैलाई पुष्प अर्पण गर्छु। एक दिन यो अनुभूति तपाईलाई पनि हुनेछ। त्यसपछि तपाई आफूलाई एक नश्वर प्राणी, एक स्त्री अथवा एक पुरुष ठान्नुहुने छैन। तपाईले जान्नुहुनेछ कि तपाई ईश्वरको प्रतिबिम्बमा बनेको एउटा आत्मा हुनुहुन्छ।
ईश्वरको शक्ति तपाईमा निवास गर्छ। इच्छा, प्रलोभन, चिन्ताको एउटा सिक्री आत्मा शरीरसँग बाँधिएको छ र यसले आफूलाई मुक्त गर्ने प्रयास गरिरहेको छ। यदि तपाईँ त्यो सिक्री तोड्ने प्रयास गरिरहनुभयो जसले तपाईँलाई मर्त्य चेतनासँग बाँधेको छ भने कुनै दिन एउटा अदृश्य दिव्य हातले हस्तक्षेप गर्नेछ र त्यो सिक्री तोडिदिनेछ, तपाईँ मुक्त हुनुहुनेछ। आफूलाई तर्क र ईश्वर सम्पर्कद्वारा प्रलोभन र दुःखबाट सुरक्षित गर्नुहोस्। भागवत गीतामा भगवान भन्नुहुन्छ, अज्ञानी मानिसहरू जो सबै जीवहरूका सृष्टिकर्ताको रूपमा मेरो अनुवादित प्रकृतिसँग अपरिचित छन्, उनीहरू मानव शरीरभित्र पनि मेरो उपस्थितिलाई मान्दैनन्। ध्यानले तपाईँलाई बारम्बार सम्झाउँछ, तपाईँ सीमित पार्थिव शरीर होइन तर अनन्त ब्रह्म हुनुहुन्छ। ध्यानले तपाईँको वास्तविक स्वरूप र आफूबारे तपाईँले गरेको स्मृतिलाई जगाउँछ र तपाईँले म एउटा मानव हुँ भनेर जुन कल्पना गर्नुहुन्थ्यो त्यसलाई बिर्सिनुहुन्छ। यदि कुनै राजकुमार मदिराको नसामा फोहोर बस्तीमा गएर आफ्नो वास्तविक पहिचान पुरै बिर्सन्छ र विलाप गर्न थाल्छ, म कति गरिब छु ले भन्छ र उसका साथीहरू उसलाई देखेर हाँस्छन् र भन्नेछन्, बिउझ, तिमी नसामा छौ र आफूलाई सम्झ, तिमी त एउटा राजकुमार हौ। त्यस्तै गरी तपाईँ पनि भ्रमको अवस्थामा हुनुहुन्छ। सोच्नुहुन्छ कि तपाईँ एउटा असहाय नश्वर प्राणी हुनुहुन्छ जो सङ्घर्ष गरिरहेको र अभागी छ। प्रतिदिन तपाईँले शान्त बसेर गहिरो विश्वासका साथ दृढ प्रतिज्ञा गर्नुपर्छ, न जन्म, न मृत्यु, न कुनै जात जाति मेरो, न पिता न कोही माता छन्। शिवोहम शिवोहम चितानन्द स्वरूप शिवोहम शिवोहम, म नै अनन्त आनन्द हुँ। यदि तपाईँले दिन रात यी विचारहरू दोहोऱ्याउनु भयो भने अन्तत तपाईँले त्यसको बोध गर्नुहुनेछ जो तपाईँ वास्तवमा हुनुहुन्छ, एक अमर आत्मा। ध्यानको दिव्य चेतनामा आफ्नो मनलाई स्थिर गर्नुहोस्। त्यसपछि प्रलोभन, लोभ, मानिस र सम्पत्तिप्रतिको आसक्ति, इन्द्रियको दासता, आफ्नो आत्म प्रकृतिको अज्ञानता, अल्छी र यन्त्रवत जीवन जिउनु तपाईँको सुखका सबैभन्दा नराम्रा शत्रु हुन् भन्ने थाहा हुन्छ। ध्यानद्वारा विकसित दिव्य चेतनामा आफ्नो मनलाई स्थिर राख्दै कार्यमा व्यस्त रहनुहोस्। जब मैले ध्यान गर्न सुरु गरेँ त्यति बेला मैले कल्पना पनि गर्न सकिनँ कि मलाई यसमा यति धेरै आनन्द प्राप्त हुनेछ। तर जसोतसो समय बित्दै गयो, ध्यानद्वारा मेरो शान्ति र आनन्द पनि बढ्दै गयो। जब कुनै व्यक्तिले आफ्नो जीवनको सुरुवातीदेखि नै क्रोध, ईर्ष्या, भय वा अन्य कुनै पनि स्वभाव दोषको असाधारण आवेश देखाउँछ भने यो बुझ्न सकिन्छ कि यी अनावश्यक मानसिक बानीहरू उसले पछिल्लो कुनै जन्मबाट प्राप्त गरेको हो। र आमा बुवाले आफ्नो बच्चा, चाहे ऊ शिशु अवस्थामा नै किन नहोस्, यस्ता नराम्रा मनोवृत्तिहरू देख्छन्। उनीहरूले बच्चालाई यस्ता स्वभाव दोषहरूको व्यसनी बन्नबाट रोक्नको लागि सचेत भएर तुरुन्तै केही उचित कदमहरू चाल्नुपर्छ। यदि सम्भव भए उसलाई अर्को वातावरणमा आध्यात्मिक शिक्षकहरूको राम्रो हेरचाहमा राखिदिनुपर्छ। निरन्तर राम्रो सङ्गतमा र धेरै वर्षसम्म उचित वातावरणमा बसेर कुनै पनि मानसिक व्यसनी आफ्नो जन्मजात नराम्रो बानीको बलियो चुङ्गलबाट मुक्त हुन सक्छ। जब कुनै मानसिक व्यसनी अनुकूल वातावरण र उचित हेरचाहमा हुन्छ, तब उसका नराम्रो बानीहरूको दुष्परिणामबारे अवगत गराइदिनुपर्छ र उसलाई प्रोत्साहित गर्नुपर्छ कि उसले तिनीहरूमा आफै पुरा विचार गरोस् र कुनै पनि परिस्थितिमा ती नगर्नको लागि विशेष प्रयास पनि गरोस्।
पूर्वजन्मदेखि आएको कुनै मानसिक बानीमा हरेक पटकको संलग्नताले उसलाई हृदयदेखि दृढता बढाउँदै लैजान्छ, जबसम्म त्यो बानीले ग्रसित व्यक्ति पूर्ण रूपले त्यसको दास बन्दैन। आफ्नो बानीलाई हटाएर, त्यो बानीलाई दास बनाएर जबसम्म ऊ ईश्वरमा लीन हुन सक्दैन, तबसम्म हामीले आफ्नो बच्चा साना छन्, साना भए पनि उनीहरूको यो बानी थाहा पायौँ भने परिवर्तन गर्नको लागि हामी मातापिता हौँ, हामीले त्यो कदम चाल्नै पर्छ। सानो भए पनि हुन्, उनीलाई आध्यात्मिक गुरु वा उचित शिक्षकका सरसल्लाह गरेर उनको बानी सुधार्नलाई सही वातावरण हामीले तयार गरिदिनुपर्छ।